47 सालदेखि 82 सालसम्म प्रधानमन्त्री उपस्थिति भएर गरेको नीति र कार्यक्रमले हाम्रो बानेश्वर बल्यो, सर्वोच्च बल्यो, सिंहदरबार बल्यो। के 47 सालदेखि 82 सम्म त्यही बाल्नको लागि गरे हो त नीति कार्यक्रम प्रस्तुत पार्लियामेन्टमा? बोलेपछि पैसा खाने, बजेट पारित गर्ने, अर्थमन्त्रीले त्यसैको लागि मात्रै हो नीति कार्यक्रम प्रस्तुत गरेको। बालेन शाहजीले पार्लियामेन्टमा उपस्थिति नभइकन नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भनेको उहाँ त्यो पार्लियामेन्टमा भएका जति सांसद छन् ती बाँदरै जुदाई गर्ने सांसदहरूलाई जुधिरहन् भनेर छोडिदिया हो।
तपाईँको
उहाँ भिआइपी क्याटेगोरीको मान्छे हो सम्माननीय प्रधानमन्त्रीजी, बाँदर जस्तो होइन, जे पाए त्यही बोल्ने।
जति भिआइपी भयो भने प्रधानमन्त्री देशको जनता
बनाएको प्रधानमन्त्री हो उहाँ त देश विकासको लागि बनेको हो नि त प्रधानमन्त्री। पार्लियामेन्टमा बाँदर जुदाई गर्न लागि त्यो बाँदरहरूको जुदाईको जति होल्ला गर्ने।
तपाईँले त सांसदहरूले बाँदर भन्नुभयो त।
यहाँ सुन्नुहोस् के, 47देखि 82 सम्मका बाँदरको जुदाई अहिले पनि फेरि त्यही बाँदरै जुदाई।
सांसद बाँदर हुन्।
यी बाँदर हुन् त, ती देश बनाउन आएकै होइन।
कसरी?
देश बनाउने भए प्रधानमन्त्री यहाँ सुन्नु न, ल कारणवश कुनै कार्य सम्पादनको लागि देशमा चाँजो पाँजो मिलाउन यत्रो चाहिँ 78जना जेनजीबाट बनेको सुशीला कार्कीले फेरि जिम्मा लाउनु भएको छ सम्माननीय प्रधानमन्त्रीजीलाई।
माननीयज्यूहरूलाई तपाईँ बाँदर भनेर सम्बोधन
उहाँलाई चिन्ता छ के को भन्दा देश विकास गर्ने हो। त्यो पार्लियामेन्टमा बाँदरै जुदाई गरेको कसैको
देश विकासको हुटुहुटी छ उहाँको भन्न खोज्नुभयो तपाईँले।
हो? 100% सम्माननीय प्रधानमन्त्रीलाई कसरी हुन्छ देशलाई संविधान अन्तर्गत ल्याएर देशलाई देश विकासको मार्गमा एकदम अन्तर्राष्ट्रिय कम्युनिटीमा विश्व जगतमा हामी नेपाली हौँ भनेर शिर ठाडो गरेर हिँड्न लायक बनाउनको लागि।
तपाईँले कसरी भन्नुहुन्छ हिजोको अस्तिको यो कुराले गर्दाखेरि बालेन शाहको समर्थक घट्दै गइरहेछन् दिनदिनै।
यहाँ सुन्नुहोस् न, सम्माननीय प्रधानमन्त्रीको समर्थन घट्नु भनेको कसैको कुकरमा लगेर मासु र चामल दिएर कि घरमा भर दिएर चाहिँ जय मेरो सम्माननीय प्रधानमन्त्री भन्ने मान्छे होइन म। आफ्नो पौरखमा बाँच्न पर्छ के?
भनेपछि प्रधानमन्त्रीको सम्बोधन सुन्न नपाउने हो जनताले अब?
पाइँदैन।
किन? के हो यो त तानाशाही भएन र?
किन पाइँदैन भने नि तानाशाही होइन।
सम्बोधनै सुन्न नपाउने, सम्बोधनै सुन्न नपाउने नि हुन्छ। एउटा प्रधानमन्त्रीको जिम्मेवारी वहन गर्नु पर्दैन उहाँले, नैतिकताको आधारमा पनि सम्बोधन गर्नु पर्दैन?
सम्बोधन यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न,
नबोलेर हुन्छ प्रधानमन्त्री?
प्रधानमन्त्री सम्बोधन गर्ने नै होइन, काम गरेर देखाउने हो के? 47देखि 82 सम्म कति प्रधानमन्त्रीले सम्बोधन गरे?
जेनजी आन्दोलनका घाइते र शहीदहरूको रगतबाट बनेको सरकार हो यो।
कति सम्बोधन गरिसके प्रधानमन्त्रीले राष्ट्रको नाउँमा?
कहिले कहिले
सम्बोधन गर्ने अनि सम्बोधन गरेर जस्तो ओलीले सम्बोधन गर्नुभयो राष्ट्रको नाउँमा प्रधानमन्त्री भएपछि, ओलीभन्दा पहिला अर्को प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि त सम्बोधन गर्नुभयो, सुशीला कार्कीले सम्बोधन गर्नुभयो हो।
उहाँहरूले धेरै सम्बोधन गर्नुभयो क्या, यहाँ त एकचोटि पनि सम्बोधन नआएर कुरा आइरहेछ भने
एकचोटि नै 5 वर्षलाई no dialogue, no dialogue, only work, no dialogue.
no dialogue, only work.
तपाईँलाई कमेन्टमा अब भारी वर्षाको साथ गाली गलौज आउनेछ है।
मलाई जसले गाली गर्नुहुन्छ, यहाँ सुन्नुहोस्, मलाई जसले गाली गर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई।
तपाईँको जीवन 200 वर्ष बाँचोस् है। मलाई गाली गर्नु होला सक्दो।